चर्चित क्रिकेटर सन्दीप लामिछाने भर्खरै पक्राउ। नाबालिका बलात्कारको आरोप प्रमाणित भए सन्दीप लामिछानेलाई 10 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने सर्वोच्च अदालतको आदेश। चुनाव अघि नै नेकपा माओवादी केन्द्रको पदाधिकारी चयनको असन्तुष्टि सार्वजनिक मञ्चमै भयो छताछुल्ल। पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्माको घोचपेच सुरु। अखिल क्रान्तिकारीको समानान्तर कमिटीलाई प्रचण्डले पुलपुलाएको जनार्दन शर्माको आरोप। विवादित नागरिकता विधेयक आउँदो असोज 1 गते भित्र विधेयक प्रमाणीकरण नभए स्वत निष्क्रिय हुने माओवादी नेताहरूको गुनासो। आजको बैठकमा मन्त्रीहरूको सम्पत्ति वितरण सार्वजनिक गर्ने सहित यस्ता छन् मन्त्री परिषदका 26वटा निर्णय। सम्पूर्ण जानकारी आजकै भिडियोमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव, जन्मसिद्धका नागरिकलाई वंशजको नागरिकता दिइहालौँ, तत्काल अर्को विधेयक ल्याउँ भन्दै गरे पार्टीमा यति ठुलो छलफल। चुनाव अघि नै माथिल्लो कर्णाली आयोजना अगाडि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता खारेज गर्न एमालेका नेता भीम रावलको माग। दर्शकबिन, अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस्, अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि 17 वर्षीय नाबालिकालाई बलात्कार गरेको आरोप लागेको छ भने प्रहरी वृत्त गौशालामा उनी विरुद्ध जाहेरी दर्ता समेत भएको छ। प्रहरी उनी विरुद्धका प्रमाण सङ्कलनमा जुटेको छ भने यसै क्रममा भदौ 5मा राति 11:55 जाँदा सन्दीपले नाबालिकालाई एयरपोर्ट स्थित होटल काठमाडौँ इनमा लगेर पटक पटक बलात्कार गरेको पीडितको आरोप रहेको छ। प्रहरीले जिल्ला अदालत काठमाडौँमा सन्दीपलाई पक्राउ गर्न अनुमति मागेको छ भने प्रहरी वृत्त गौशालाका एकजना अधिकृतका अनुसार पक्राउ अनुमति आइसकेको छैन भने मुलुकी अपराध संहिता 2074 को दफा नम्बर 219 को उपदफा 3 को खण्ड घ अनुसार आरोप प्रमाणित भएमा सन्दीपलाई 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था भएको छ। 16 वर्ष वा 16 वर्षभन्दा माथि 18 वर्षभन्दा कम उमेरकी महिलालाई बलात्कार गरेमा 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्ने भएको छ भने 18 वर्षभन्दा कम उमेरकी नाबालिकालाई सहमतिमै करणी गरे पनि जबरजस्ती करणी मानेर सजाय हुने कानुनी व्यवस्थामा लागू रहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको पदाधिकारी चयनको असन्तुष्टि सार्वजनिक मञ्चमै छताछुल्ल भएको छ भने हिजो बुधबार अखिल क्रान्तिकारीको चुनाव लक्षित क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा सम्बोधन गर्न पुगेका माओवादी केन्द्रका शीर्ष नेताहरूको अभिव्यक्तिले पार्टीभित्र पदाधिकारी चयनमा असन्तुष्टि रहेको पुष्टि भएको छ। यही भदौमा पार्टीको पदाधिकारी चयन गरिएको थियो भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देव गुरुङलाई महासचिव बनाएका थिए भने उपमहासचिवमा जनार्दन शर्मा रहेका छन्। गिरिराज मणि पोखरेलले वर्षमान पुन र हरिबोल गजुरेल, पम्फा भूषाल, शक्ति बस्नेत र मातृका यादवलाई चयन गरिएको थियो भने तर यसप्रति असन्तुष्टि रहँदै जनार्दन शर्माले फरक मत पनि राखेका थिए। उनी महासचिव पदको आकांक्षी थिए भने पदाधिकारी चयन असन्तुष्टिले 18 दिनपछि बुधबार शर्माले सार्वजनिक मञ्चमै पोखेका छन्। अखिल क्रान्तिकारीको उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू उपमहासचिवको हैसियतमा नभएर सङ्गठन विभाग प्रमुखको रूपमा उपस्थित भएको बताएका छन्। अर्थात् उनले उपमहासचिव पद अस्वीकारको अर्थ लाग्ने गरी अभिव्यक्ति दिएका थिए भने आफूले अध्यक्ष प्रचण्डको आलोचना र रक्षा दुवै गर्दै आएको बताउँदै उनले नेतृत्व गलत गर्दा आलोचना गर्न विद्यार्थीहरूले आग्रह रहेको बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिने निश्चित भएसँगै नागरिकता संशोधन विधेयकको भविष्य अनौलमा परेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सोमबार दोस्रो पटक प्रमाणीकरणको लागि सभामुख अग्निप्रसाद सापकोटाले पठाएका छन् भने संविधान अनुसार दोस्रो पटक सोमबार पठाएको विधेयक राष्ट्रपति भण्डारीले 15 दिन अर्थात् असोज 4 गतेसम्म प्रमाणीकरण गर्न पाउँछिन् भने तर यस अगावै असोज 1 गते प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको छ। संसदको कार्यकाल बढाउन सरकारले लगेको विधेयक फिर्ता लिएसँगै निर्वाचन आचारसहित र अघिल्लो पटकको अभ्यास अनुसार मनोनयनको अघिल्लो दिनसम्म मात्रै प्रतिनिधि सभाको कार्यकाल रहने रहेको छ। निर्वाचन आयोगले असोज 2 र 3 गतेका लागि समानुपातिक तर्फको बन्द सूची बुझाउने मिति तोकेकाले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते मात्र हुने रहेको छ। संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै यहाँ उत्पत्ति भएका सबै विधेयक स्वतः नै निष्क्रिय हुने रहेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाका लागि सुनसरी 2बाट मदन चुडामली सहित 3 जनाको नाम आज सिफारिस गरेको छ। हिजो बुधबार चुडालको नाम प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नाम सिफारिस भएको हो भने चुडाल माओवादी इटहरी उपमहानगरपालिका इन्चार्ज समेत रहेका छन्। उनी यसअघि माओवादी निकट अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष समेत भएका छन् भने चुडाल सगरमाथा आरोही पनि हुन् भने उनले 2068 साल जेठ 14 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशसँगै सगरमाथाको सफलमा आरोहण समेत गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जन्मसिद्ध नागरिकता सन्तानलाई तत्काल वंशजको नागरिकता दिनुपर्ने माग गरेका छन् भने यसका लागि अर्को विधेयक तत्काल संसदमा ल्याएर पारित गर्न उनले प्रस्ताव गरेका छन्। आज एक कार्यक्रममा बोल्दै ओलीले सरकारले अर्को विधेयक ल्याए एक हप्ताभित्र पास गर्न सकिने उल्लेख गरेका छन्। अरू कुरा हटाएर यसलाई मात्रै सम्बोधन गर्न दुई वाक्यहरू ल्याएका छन् भने एक हप्ता पछाडिदेखि नागरिकता खुल्ला त्यो गर्न सकिन्छ भन्ने उनको तर्क रहेको छ। यदि सरकारले यस्तो विधेयक नल्याए आफ्नो पार्टीले ल्याउन पनि तयार रहेको उनले दावी गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता डाक्टर भीम रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अगाडि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। हिजो बुधबार सो आयोजनाबारे सरकारको ध्यान आकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्दै नेता रावलले लामो समयदेखि सो आयोजना ओगट्ने काम मात्रै गरेको उल्लेख गर्दै सो भारतीय कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी जनताको सहभागितामा सरकार आफैले अगाडि बढाउन पनि आग्रह गरेका छन्। उनले विगतमा गरिएको शर्तहरू उल्लङ्घन गर्ने नेपालको राष्ट्रिय हित विपरीत हुने गरी सो कम्पनीले गतिविधि गरिरहेकाले सो सम्झौता रद्द गरेर नेपाल सरकार आफैले वित्तीय व्यवस्थापन गरेर सो आयोजनाहरू अगाडि बढाउनु पर्ने स्पष्ट माग राखेका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै हजुरमा बिदा चाहन्छौँ। जय नेपाल।